नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। आजको कार्यक्रममा हामी मानिसले दुःखलाई कसरी सुखमा बदल्छ, दुःखमा नआत्तिने मानिस नै सफल बन्छ मात्र होइन, तपाई हामीलाई पनि बाटो देखाउँछन् भन्ने विषय प्रस्तुत गर्नेछौँ। धादिङबाट काठमाडौँ पढ्न आएका रामप्रसाद सापकोटा कमलको जागिरे जिन्दगी सुरु भयो हिउँ भिरमा पर्यटकको भारी बोकेर। हिउँ नदेखेका बेला भारी बोकेर हिउँमा हिँड्दा कस्तो भयो होला? त्यो भारी चट्ट फालेर हिँडेका भए सापकोटाको जिन्दगी के हुन्थ्यो होला? तर आज सापकोटा सयौंलाई जागिर दिने सफल पर्यटन व्यवसायी भएका छन्। यस्तै विदेशमा त पैसाकै बोट हुन्छ भन्दै खोटाङबाट मलेसिया हानिएका दिपेन्द्र अश्रुमालीको जिन्दगी उनले लेखेको मायावी गजल जस्तै भएन। त्यहाँ कमाई भएन, नेपाल आएर ब्रोइलर कुखुरा पाले घाटा लाग्यो, तर हरेस खाएनन्। यिनै दिपेन्द्र अहिले सफल उद्यमी बनेका छन्। ललितपुरको हरिसिद्धिमा पालेका छन् लोकल कुखुरा, चलाउँछन् युट्युब च्यानल। नेपालमै छ कमाई मासिक 2 लाख जति। दुःखका ती दिन पार हुँदै यहाँसम्म आएका दुई पात्रको सामग्री आज प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। गाउँबाट उच्च शिक्षा अध्ययन गर्न आउनु पर्थ्यो काठमाडौँ, तर पढाइ मात्र थिएन समस्या। समस्या थियो पढ्ने खर्च कसरी जुटाउने। त्यसैले कतै सानोतिनो काम गरेर कलेज पढ्न आम युवा काठमाडौँ आउँछन्। धादिङ ज्यामरुङका रामप्रसाद सापकोटा पनि त्यही मनसायमा काठमाडौँ आए, तर उनले गरेको काम बिल्कुल फरक थियो। गाउँका सापकोटा बाहुनका छोरा सहर आएर पर्यटकको भरिया बने, पुगे अन्नपूर्ण हिमाल। हिउँ भिरमा भारी बोकेका सापकोटाको सफलताको कथा सुरु भयो त्यही भरिया पाइलाबाट। हेरौँ यो रिपोर्ट। काठमाडौँमा तपाईँ के सपना बोकेर आउनुहुन्छ? आम मानिस सानोतिनो काम गरौँ र पढौँ भनेर आउँथे 2 दशक अघि। अहिले त गाउँमा उच्च शिक्षाका लागि कलेजहरू छन्, तर 2 दशक अघि पढ्न पनि काठमाडौँ आउनु पर्थ्यो। त्यो अघि त झन् काठमाडौँ बाहेक विकल्प नै थिएन धेरै जिल्लामा। हो, धादिङ ज्यामरुङका रामप्रसाद सापकोटा कमल पनि काठमाडौँमा पढ्ने सपना बोकेर आए, तर केही काम गरेर पढ्नुपर्ने घर परिवारका सदस्य भएकाले उनले काम खोजे। सजिलै काठमाडौँमा काम कहाँ पाइन्छ र? पर्यटकको भारी बोकेर हिँडे हिउँभिरमा। पहिलो पटकको काम यस्तै भयो।
काम गरेर पढ्न पर्ने, आफैले काम नगरिकन पढ्न पाउने स्थिति थिएन। त्यो भएर मैले जे काम पाउँछ त्यही गर्छु भनेर म काठमाडौँ आएँ पढाइको सिलसिलामा। र मैले चाहिँ यो पदयात्रा ट्रेकिङमा चाहिँ भरियाको रूपमा सुरुमा काम पाएँ र 2-3 वर्ष जति मैले भरियाको रूपमा काम गर्ने। त्यसपछि म शेर्पामा पदोन्नति भएँ, त्यहाँबाट एसिस्टेन्स गाइड र गाइड गरेँ र अहिले करिब 2004 देखि चाहिँ म आफ्नै व्यवसाय माउन्टेन डिलाइट ट्रेकिङ सञ्चालन गरिरहेको छु। त्यसै गरी काठमाडौँ गार्डन होम सञ्चालन गरिरहेको छु।
हो, यिनै सापकोटा अहिले नेपाली पर्यटन उद्योगमा एउटा स्थापित सदस्य भएका छन्। उनको ट्रेक र एक्सपिडिसन उद्यम छ। विदेशी पर्यटकका लागि ठमेलमा होटल छ। गाउँको पर्यटन सुधारका लागि सामाजिक संस्थामा सक्रिय छन्। झन्डै 2 दशक एउटै क्षेत्रमा लगातार सक्रिय सापकोटा ती दिनहरू यसरी सम्झन्छन्। उसो त 4 वर्ष पर्यटकको भरियाकै जिन्दगी बिताएका सापकोटालाई विदेशमा राम्रो जागिरको अफर नआएको होइन, तर उनले देशमै केही गरौँ, विदेश मोह त्यागौँ भनेर त्यतिखेर स्वदेशमै बस्ने अठोटले यो सफलताको शिखरमा पुर्याएको हो।
करिब 22 वर्ष अगाडि चाहिँ भरियाको रूपमा चाहिँ यो पदयात्रामा ट्रेकिङमा चाहिँ मैले हात हालेँ।
र मेरो पहिलो ट्रेकिङ चाहिँ यो घोरेपानी, अन्नपूर्णको घोरेपानी थियो, जहाँ चाहिँ म हिउँमा हिँड्ने अनुभव नै मलाई थिएन होइन। जो चाहिँ एउटा क्याम्पिङ ट्रेकिङ थियो, मैले जानुपर्ने चाहिँ क्याम्पिङ भनेको डोको बोकेर हामी जानुपर्ने हुन्छ, खाद्यान्न सबै लिएर। मुख्य चाहिँ अब हामी गाउँघरमा अलिअलि भारी त बोकिराखेकै मान्छे, तैपनि फेरि हिउँमा हिँड्न नजान्दा चाहिँ अब लड्ने, भारी बोकेर उठ्यो फेरि लड्ने होइन, अलिकति त्यो पहिलो अनुभव चाहिँ अलिक दुःखै थियो।
2072 को भूकम्पले पर्यटन उद्योग थला परेको थियो, तर अहिले फेरि उद्योग फस्टाउँदैछ। पर्यटन उद्योगमा भविष्य खोज्न चाहने युवालाई यसमा अवसर पनि छ। केही पैसा लगानी गरेर उद्योगी बन्न सकिन्छ। गाइडको भविष्य पनि छ। सुरुमा भरिया बन्ने हो भने त अझ धेरै कुरा सिकेर आफै काम गर्न सकिन्छ।
भूकम्पपछि चाहिँ पर्यटनको अवस्था खस्किएको अवस्था थियो र बिस्तारै फेरि अब यो 2074-75 देखि चाहिँ फेरि पुरानो अवस्थामा चाहिँ फर्किएको छ। अब आगामी वर्षमा चाहिँ यो चाहिँ अझ राम्रो भएर जान्छ भन्ने हामीलाई लाग्छ। नेपाल सरकारले पनि अहिले भिजन 2020 भनेर यो 2020मा चाहिँ 20 लाख पर्यटक भित्र्याउने, अहिले 10 लाख आइरहेछ भने त्यसलाई दोब्बर बनाएर 20 लाख बनाउने योजना ल्याएको छ र त्यसमा हामी निजी क्षेत्र पर्यटन व्यवसायीहरू सबैको चाहिँ यसमा साथ र समर्थन छ र मलाई लाग्छ पर्यटन चाहिँ अब भविष्य चाहिँ राम्रो छ।
सापकोटाले अहिले होटल र ट्रेक कम्पनीमा धेरैलाई रोजगारी दिएका छन्। अर्थात् एउटा पर्यटकको भरियाको सफल जिन्दगी हेर्नु परे सापकोटाको यो हाँसे खुसी जिन्दगी सबैभन्दा ठूलो उदाहरण हुनेछ आफ्नै देशमा केही गरौँ र अरूलाई पनि रोजगार बनाऊ भन्नेहरूका लागि।
मजदुर भएर काम गर्नुहोस्, बिस्तारै चाहिँ काम सिक्दै गएर व्यवसाय सञ्चालन गर्नुहोस्, अथवा व्यवसाय सञ्चालन नगरे पनि कामै गऱ्यो भने पनि खाडी मुलुकमा भन्दा चाहिँ तपाईँले पर्यटनमा राम्रो कमाउन सक्नुहुन्छ र यो सम्भावना पनि छ। फेरि
छ पर्यटनमै सम्भावना, नयाँ पदमार्गहरू खुलाउने, पर्यटकलाई सेवा दिने काममा भविष्य छ नेपालमा। हामी कहाँ भूगोलले पनि साथ दिएको छ, बस चाहिएको छ रामप्रसाद सापकोटाको जस्तै अथक प्रयास, मेहनत अनि धैर्यता र लगनशीलता। गरे के सम्भव छैन नेपालमा।
पर्यटनमा चाहिँ एकदम धनीदेखि गरिबसम्म चाहिँ आबद्ध छन् र यो पर्यटन क्षेत्र चाहिँ एउटा यस्तो क्षेत्र हो, यसले चाहिँ एकदम छिटो नाफा पनि दिन सक्छ होइन। सबै गाउँदेखि सहरसम्मको मान्छेलाई चाहिँ यसले रोजगार पनि दिन सक्छ। यदि साँच्ची नै हामीले नेपाललाई चाहिँ छिटै धनी बनाउने हो भने चाहिँ पर्यटन मात्रै एउटा माध्यम हो। त्यसले चाहिँ विदेशी मुद्रा आर्जन गर्न सजिलै सक्ने, कच्चा पदार्थ पनि यहाँ नेपालमै भएको जस्तै सबै खालका व्यवसायलाई हामीले कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने भने हामी चाहिँ विदेशीहरू नेपाल आउँछ, नेपालकै प्रोडक्ट हामीसँग हिमाल, पहाड, तराईहरू, खोला नालाहरू, विभिन्न रमणीय ठाउँहरू छन्, त्यसलाई बेचेर चाहिँ हामीले छिटोभन्दा छिटो आम्दानी गर्न सक्ने व्यवसाय हो।
विदेश जानुहुन्न, आफ्नै देशमा केही गर्नुपर्छ र एउटा विकल्प हो पर्यटन उद्योग। पर्यटनमा हामीले गर्न सक्ने धेरै कामहरू छन्। सहरदेखि गाउँसम्म पर्यटन उद्योगलाई जोड्न सक्नुपर्छ, यस्तै भन्छन् सापकोटा।
कम खर्चमा तपाईँले सञ्चालन गर्ने हो भने चाहिँ ग्रामीण पर्यटन होमस्टे हो होइन। होमस्टेमा चाहिँ लगभग लगानी नै गर्नु पर्दैन, तपाईँको आफ्नै घरमा भएको बाथरुमलाई सफा गर्ने, आफ्नै घरमा भएको तन्दालाई धुने, आफ्नै घरको भएको बेडलाई र आफ्नै घरमा भएको खानालाई चाहिँ कोदोको रोटी, तपाईँ ढिँडोहरू होइन, त्यहाँका सिस्नोहरू, अब घरमा पालेको लुक्कर कुखुराहरू, त्यसलाई चाहिँ घरमै भएको चिजहरूलाई चाहिँ तपाईँले सरसफाइ गरेर खानुभयो भने घरमै बसेर बिना लगानी अथवा एकदम सानो लगानीमा चाहिँ राम्रै तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। अझ भनौँ घरमै बसेर तपाईँले डलर आम्दानी गर्न सक्नुहुन्छ।
तपाईँ पनि पर्यटन उद्योगमा आउन सक्नुहुन्छ। यसको कमाइको कुरा गर्ने हो भने झन लोभ लाग्दो छ। सापकोटा यसरी सुनाउँछन् कमाइबारे।
होटेलमा चाहिँ करिब करिब 25 जनाले रोजगारी गरेका छन् र ट्रेकिङ कम्पनीमा हामी अफिसभित्र 7-8 जनाले काम गरेका छौँ भने बाहिर फिल्डमा चाहिँ सयौँले रोजगारी पाएको छन्। गाइड, पोर्टर, कुकहरू, फिल्ड स्टाफहरू हुन्छन् हाम्रो चाहिँ सयौँ छन्। त्यो चाहिँ
नेपालको समुन्नति अब कृषि र पर्यटनबाटै सम्भव छ। हाम्रो जस्तो हावापानी भएको देश अनि आफ्नै देशमा मेहनत गर्न सके पक्कै हामी सफल हुनेछौँ। गरौँ देशमै केही, नजाउँ विदेश।
ठुलो युवाको जमात चाहिँ विदेश गइराखेको छ होइन। र मलाई चाहिँ लाग्ने उसँग इच्छा शक्ति छ, मेहनत गर्न उत्साह छ भने चाहिँ अब सामान्य आम्दानी गर्नको लागि चाहिँ विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिले एउटा सामान्य गाइडले चाहिँ यहाँ गाइड गर्ने पथप्रदर्शकले चाहिँ महिनाको के अरे वर्षको 12-15 लाख चाहिँ कमाइरहेको मैले देखेको छु होइन। अब खाडी मुलुकमा गएर 40-50 हजार कमाउनको लागि चाहिँ विदेश जानु पर्दैन, पर्यटनमा लाग्यो भने हुन्छ भन्ने मलाई लाग्छ।
पर्यटन उद्योगमा युवा पुस्ताको भविष्य छ। पर्यटनबाट सुधार्न सक्छौँ हामी हाम्रो आर्थिक हैसियत। काम कहिल्यै सानो र ठुलो हुँदैन। जुन काम तपाईँ मन लगाएर धैर्यवान भएर गर्नुहुनेछ त्यतिखेर सफलता हात नपर्ने कुरै छैन। रामप्रसाद सापकोटाको परिचय सफल पर्यटन व्यवसायीका रूपमा छ, तर यो आवरणमा आउनु अघि उनले बेलेका कैयौँ समस्याका पापडले सापकोटालाई अरू स्पातिलो बनायो, सफल बनायो, असल बनायो अनि देशमै केही गरौँ भन्ने अठोटमा सानातिना चोट र अभाव हुने नोटले तगारो हाल्न खोजे पनि सफल भइछाडे रामप्रसाद सापकोटा कमल। विदेशमा त पैसाकै बोट छ भन्ठान्छौँ हामी, अनि ऋणपान गरेर ब्याज तिरेर गैरी खेत बन्दगी राखेर र परिवारका सदस्यका कानका ढुङ्ग्री नाकका बुलकी बेचेर हानिन्छौँ विदेश। त्यहाँ पनि सोचे जस्तो छैन जिन्दगी, अभाव, दबाव अनि तनाव र त्यसपछि पार्ने मानसिक र शारीरिक असर। समाज विखण्डनको डढेलो बन्दैछ वैदेशिक रोजगारी। खोटाङका दिपेन्द्र अश्रुमालीले मलेसियामा 2 वर्ष हन्डर खाएपछि नेपाल आएर कुखुरा पालन गरे। जीवनका किशोर भए हाँस्न नपाए पनि अहिले उनको जिन्दगी हाँसी खुसी बनेको छ खोरभरि पालिएका लोकल कुखुराका भालेको डाँकसँगै। हेरौँ यो सामग्री। सुन्दर गजलका हरफ लेख्ने यी युवालाई हामीले भेट्यौँ ललितपुरको हरिसिद्धि स्थित कुखुरा फर्ममा। खोटाङका हुन् दिपेन्द्र अश्रुमाली। गजलमा उनका पुस्तकहरू पनि छन्। जिन्दगीमा आइलागेका निराशाका ठूला खाडल पुरपार गर्दै अहिले सफलताको पिङ मचाइरहेका छन् र सुनाए यस्तो गजल उनै दिपेन्द्रले।
मेरो देशको करेलाले बजार पाएको भए अनि थोरै सहयोग गर्ने सरकार पाएको भए विदेशीको गाली खान किन परदेश आउँथे, विदेशीको गाली खान किन परदेश धाउँथे, मेरो आफ्नै देशमा 10,000को रोजगार पाएको भए, आफ्नै देशमा 10,000को रोजगार पाएको भए।
हो, मलेसिया 2 वर्ष बसे दिपेन्द्र अश्रुमाली, पैसाको बोट भेटिएन, बरु मलेसिया गएको खर्च पनि उठाउन गाह्रो भयो।
मलेसियामा गएर मैले टोइलेटसम्म सोहोरेँ क्या। टोइलेट सोहोर्दाखेरि मलाई कस्तो लागेको थियो भने हामी त सुन खानीमा भएको मान्छे फलाम खोज्नु गएको जस्तो लाग्यो क्या मलाई। भित्रैदेखि मलाई रुनु मन लाग्थ्यो अनि मलाई एकदमै ग्लानी पनि फिल हुन्थ्यो। अर्काको ठाउँमा टोइलेट सोहोर्नु पर्ने, टोइलेटसम्म सोहोर्यो, सुपर मार्केटमा गएर ट्रली ठेलियो, त्यत्रो दुःख गर्दाखेरि अर्काको देशमा जति गर्दा पनि तिनीहरूले नराम्रो कुरा भन्दा पनि ओके बोस भन्नुपर्ने, राम्रो भन्दा पनि ओके बोस, नराम्रो भन्दा पनि ओके बोस भन्नुपर्ने, त्यो कुरा सम्झिँदाखेरि एकदम दुःख लाग्यो। नेपालमा म केही गर्छु, गरेर देखाउँछु भनेर आएँ। अनि आएर गर्दाखेरि सकिने रहेछ नि त।
नेपाल फर्किएर साथीहरूसँग मिलेर ब्रोइलर कुखुरा पाल्न थाले, त्यहाँ पनि घाटा भयो।
कृषि पेसामा पनि म केही गर्छु भन्ने इच्छा जागेर नेपालमा आएँ। अनि नेपालमा आएर के गर्ने त, त्यति आइडिया छैन, आइडिया पनि छैन र पैसा पनि छैन, दुइटै थिएन मसँग। म मलेसियाबाट आउँदाखेरि लगभग 30,000 पनि पैसा थिएन। अनि के गर्ने त भन्ने कुरा गर्दाखेरि मैले लगभग आएर लो ब्रोइलर पालौँ भनेर 3 जना साथीसँग मिल्यो, ब्रोइलर कुखुरा पाल्यो ऋण खोजेर। मेरो साथीहरू थियो विदेशतिरको साथीहरूलाई अलिअलि पैसा मागेर अनि ब्रोइलर पाल्यो 3जनाले। 2000 ब्रोइलर पाल्दाखेरि त्यसमा अलिकति नराम्रोसँगले घाटा पनि लाग्यो।
साथीहरू लाखा पाखा भए, उनी भने आगोले पोलेको घाउ आगोमै सेकाउँछु भन्दै लागे फेरि कुखुरा पालनमै र थाले लोकल कुखुरा पाल्न। सानो रकम थोरै कुखुराबाट पनि सकिन्छ काम गर्न, कमाई गर्न।
सुरुमा चाहिँ मैले 200 कुखुराबाट स्टार्ट गरेको। 200 कुखुराबाट स्टार्ट गर्दाखेरि मैले के गरेँ भने कति नाफा हुन्छ, कति घाटा हुन्छ, कुन तरिकाले गर्न सकिन्छ रहेछ भन्ने सोचेर सबै कुरो मैले हिसाब किताब गर्दाखेरि 200 कुखुरा पाल्दाखेरि मेरो ठ्याक्कै 70,000 लगानी लागेछ। यो खोर चाहिँ मैले पहिल्यै बनाइसकेको थिएँ। खोर बनाएर 70,000 लगानी लागेछ। अनि 70,000 लगानी लाग्दाखेरि कति नाफा भयो भनेर मैले पछि अन्तिममा हिसाब गर्दा 3 महिना पछि हिसाब गर्दाखेरि, बिक्री गरिसकेपछि हिसाब गर्दाखेरि ठ्याक्कै 69,000 नाफा भएछ क्या।
200 मात्रै कुखुरा पाल्ने हो भने खर्च पनि कम हुन्छ र मलेसियामा भन्दा यतै पो बढी आम्दानी हुन्छ। हो, दिपेन्द्रको परिवार अहिले यही कुखुरा पालनमै अभ्यस्त छ। खोटाङबाट परिवार नै हरिसिद्धिमा सरेको छ। जीवन भविष्य यही कुखुरा पालनमा जोडिएको छ। दुःख, घाटा, समस्या सबै टरेर सुखका दिन आएका छन्। लोकल कुखुरा पाल्न पनि सजिलो छ। बिरामी हुँदा हतपति मर्दैन, बस मेहनत चाहिँ गर्नुपर्छ। दैनिक 2 घण्टा समय दिए पनि हुन्छ।
रोगहरू चाहिँ लाग्छ नै, तर रोग लागे पनि यो कुखुरामा मर्ने चान्स अलिकति कम हुन्छ, किनभने रोग लाग्नु साथै हामीले औषधि चलाउनु थाल्यो भने यो मर्ने सम्भावना 10% पनि हुँदैन। तर रोग लाग्यो, हेलचक्राइ गर्यो, ठाउँ राम्रो बनाइएन, यस्तो भुइँहरू चिसो भयो, फोहोर भयो भने रोग लाग्ने सम्भावना बढी हुन्छ।
दिपेन्द्रले कुखुरा पालनमै सफलता पाएका छन्। कुखुरा बेचेर भ्याइ नभ्याइ भएको बताए। अब हामी युवा पुस्ता विदेश जानु हुँदैन, स्वदेशमै सकेको काम गर्नुपर्छ, विदेश जाने त सोच्नै हुँदैन, यसै भन्छन् दिपेन्द्र अश्रुमाली।
काठमाडौँको ठाउँमा चाहिँ 1.5 लाख जति खोर बनाउनु लाग्छ। अनि तपाईँलाई 200 कुखुरा मात्र पाल्ने हो भने 70 देखि 80 हजार रुपियाँ पैसा चाहिन्छ। एउटा खोर बनाइसकेपछि 70 देखि 80 हजार पैसा ठिक पार्नु पर्यो, त्यो एक लटको लागि मात्रै है। यदि त्यसमा हरेक महिना 200 बढाउने हो भने चाहिँ तपाईँले त्यसमा प्लस गर्दै लानुपर्छ पैसा, फेरि त्यो अनुसार गर्दै जानुपर्छ। 1.5 लाख 1.5 लाख भने 3 लाख जति लगानी लाउनु सक्यो भने लगभग दुवै जाने पैसा, दुवै त 3 लाखभन्दा बढी लाग्छ नि त, दुवै जाने पैसाले नेपालको जुनै पनि ठाउँमा बजार, राम्रो बजार व्यवस्थापन भएको ठाउँमा म कुखुरै मात्र पालेर पनि पैसा कमाउँछु है भनेर सोच्नुभयो भने धेर पाल्नु पर्दैन। महिनाको 200 मात्र तपाईँले पाल्ने सोच गरेर चारवटा खोर बनाएर 4 महिनामा उत्पादन हुन्छ यो कुखुरा, चारवटा खोर बनाएर 200 मात्र कुखुरा पाल्ने तरिकाले गर्नुभयो भने खाडीमा पैसा कमाउने पैसा नेपालमा 100% कमाउन सकिन्छ। यसमा म ग्यारेन्टी गर्न सक्छु, किनकि मैले अनुभव लिइसकेको छु, मैले यो काम गरेर पैसा मैले नै पनि कमाइरहेको छु।
दिपेन्द्रको अर्को पनि नखुलेको पाटो छ, त्यो हो अचेल संसार युट्युबमा व्यस्त छ। समय मिलाएर अनुकूलका भिडियो युट्युबमा हेरिन्छ। दिपेन्द्र अश्रुमालीले नेपालमा खेतीपाती कसरी गर्ने भनेर युट्युबमा भिडियो हाल्छन्। त्यसमा पनि उनले महिनाको 70,000 रुपैयाँ भन्दा बढी कमाइरहेका छन्।
म कसरी बाख्रा पाल्ने, कसरी सुँगुर पाल्ने, कसरी कुखुरा पाल्ने भनेर म युट्युबमा एकदमै धेरै चासो राख्थेँ क्या, तर भने जस्तो च्यानल, भने जस्तो केही पनि भेटिनँ मैले। कृषकहरूले जुन कृषि नै गरेको अनुभवी मान्छेहरूले यो ठाउँमा किन लागेन होला भनेर मलाई मनमा हुन्थ्यो क्या। मलेसियामा हुँदाखेरि म नेपालमा गएर युट्युब पनि खोल्छु अनि अरू म जस्तै युवाहरूलाई यस्तो काम पनि गर्छु भनेर मैले उहाँदेखि नै एउटा सोच बनाएर आएँ। अनि आएर मैले युट्युब खोलेँ, युट्युब खोलेपछि अलिअलि गर्दै सब्सक्राइब गर्न थाल्यो, मेरो अनुभवहरू बाँड्न थालेँ, जस्ताको त्यस्तै मैले जे गर्छु त्यो अनुभवहरू बाँड्न थालेँ युट्युबबाट पनि। अनि मैले कुखुरा पालेँ, कुखुरा कुन तरिकाले हुर्काउने, कसरी गर्ने, त्यो आइडियाहरू सबै मैले उहाँहरूलाई सेयर गरेँ क्या। सेयर गर्दै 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 गएपछि युट्युबबाट पनि महिनाको अहिले 60-70 हजार 80 हजार आइरहेको छ होइन। त्यो हावैमा आएको पैसा हो नि त त्यो, त्यसरी पनि आइरहेको छ।
दुःखै दुःखको त्यो जिन्दगीबाट सुख जुटाइरहेका एउटा सफल युवा अर्थात् दिपेन्द्र अश्रुमाली। सानो लगानीमा ठूलो सफलता र राम्रो आर्थिक हैसियत बनाउँदै सफल युवा उद्यमी। सानो लगानीमा ठूलो सफलता र राम्रो आर्थिक हैसियत बनाउँदै सफल युवा उद्यमी बनिरहेका दिपेन्द्रको दुःख र सङ्घर्षका कथाले के हामीलाई पनि उत्साहित बनाउँदैन र? दुःखमा मात्तिने र हरेस खाने होइन, आफ्नो भविष्यको रेखा आफैले कोर्ने अठोट गर्ने हो भने तपाईँ हामी सबै एक दिन दिपेन्द्र अश्रुमाली जस्तै सफल हुनेमा शङ्का छैन। आफ्नै बाटोमा हामी केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। युवा तथा खेलकुद मन्त्रालयले युवा र खेलकुद क्षेत्रमा लक्ष्यभन्दा बढी काम गरेको जनाएको छ। मन्त्रालयले पत्रकार सम्मेलन गर्दै लिएको लक्ष्य हासिल भइरहेको र उल्लेख्य काम भएको जनाएको हो।
खेल क्षेत्रमा उल्लेख्य काम भएको मन्त्रालयको दावी छ। क्यानको विवाद समाधान हुन लागेको, अन्य महत्त्वपूर्ण खेलकुद प्रतियोगिता गरिएको र केही प्रतियोगिताको तयारीमा जुटेको मन्त्रालयको दावी छ।
अहिले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सम्बन्धित निर्माण कार्यहरू पनि विशेष गरी प्रतियोगिता आयोजना स्थल बाँके, बर्दिया, दाङ र कपिलवस्तुमा निर्माण कार्यहरू अहिले तीव्र गतिमा अगाडि बढिरहेका छन्। किन भन्दा अब हामीले ढिलोमा माघ महिनाभित्र हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामी आयोजना गर्दैछौँ। यो समयभित्र हामीले 8औं राष्ट्रिय प्रतियोगितासँग सम्बन्धित खेलकुदका नयाँ संरचनाहरू हामी निर्माण गर्दैछौँ। मलाई लाग्छ यी संरचनाहरू निर्माण गरिसक्दा 13औं, 8औं र अहिलेको चालु आर्थिक वर्षको बजेटले परिकल्पना गरेका निर्माण कार्य सम्पन्न गर्दा हामी यो दाबी गर्न सक्छौँ, खेल क्षेत्रको इतिहासमै पहिलो पटक यति धेरै खेलकुदका भौतिक पूर्वाधारका निर्माण कार्यहरू यसपालि बन्दैछन्।
मन्त्रालयले युवालाई स्वरोजगार बनाउने अभियानमा पनि सफलता हात पारेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद मार्फत उद्यममा ऋण दिएर स्वरोजगार बनाइएको जनाएको छ। युवा तथा खेलकुद मन्त्रालयको बजेट निकै सानो छ। युवाका क्षेत्र विशाल भए पनि सानो बजेटबाट मन्त्रालयले युवा पुस्तालाई स्वदेशमै केही गरेर बस्ने वातावरण बनाएको जनाएको छ।
नेपाली समाजलाई वास्तवमा युवा र खेलकुद क्षेत्रमा अलिकति दिशाबोध गर्नु पनि जरुरी छ। युवाहरू देशका आधारशिला हुँदाहुँदै पनि विदेशमा जानु परेको र कतिपय सकारात्मक कुराहरू युवाहरूलाई हामीले दिन सकेको अवस्था छ। सामाजिक र राजनैतिक परिवर्तनको लागि युवाहरूलाई अगाडि बढाउनु पर्नेछ। त्यसकारण चाहिँ युवालाई कसरी अघि बढाउने?
कार्यक्रममा उपसचिव महेन्द्र पौड्याल, राष्ट्रिय युवा परिषदका उपसचिव ध्रुव पौड्याल, युवा तथा साना व्यवसायी स्वरोजगार कोषका लोकबहादुर खड्काले मन्त्रालय मातहतका विभिन्न निकायबाट भएका कामबारे प्रस्तुति गर्नुभएको थियो। मन्त्रालयले हरेक वर्ष 10 युवा उद्यमीलाई राष्ट्रिय युवा उद्यमी सम्मान प्रदान गर्दै आएको छ। मन्त्रालयले यस वर्षदेखि छापा, अनलाइन, रेडियो र टेलिभिजन विधामा 50,000 रुपैयाँ राशिको पत्रकारिता पुरस्कार पनि दिने जनाएको छ। युवा पत्रकारिता पुरस्कारका लागि मनोनयन गर्नेबारे सूचना। आर्थिक वर्ष 2075-76 को स्वीकृत वार्षिक कार्यक्रम बमोजिम पत्रकारिता अन्तर्गत रेडियो, टेलिभिजन, छापा र अनलाइन सञ्चार माध्यममा युवाका सवालमा क्रियाशील पत्रकार मध्येबाट प्रत्येक क्षेत्रबाट एकजना पर्ने गरी एकजना महिलासहित 4 पत्रकारलाई जनही 50,000 रुपैयाँ नगदसहित सम्मान गर्ने कार्यक्रम रहेकाले मन्त्रालयबाट स्वीकृत युवा पत्रकारिता पुरस्कार कार्यविधि 2075 बमोजिम पत्रकारिताका माध्यमबाट युवा विकासमा उत्कृष्ट योगदान गर्नुभएका पत्रकारलाई सम्बन्धित पत्रकार कार्यरत सञ्चार संस्थाबाट वा पत्रकारिताको क्षेत्रमा विशिष्टता हासिल गरेका कुनै दुई पत्रकारबाट मनोनयन फारम भरी यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र मन्त्रालयमा सोझै वा youth.moys@gmail.com मार्फत दर्ता गराउनु हुन यो सूचना प्रकाशन गरिएको छ। यस सम्बन्धी कार्यविधि मन्त्रालयको वेबसाइटमा उपलब्ध छ। थप जानकारीका लागि मन्त्रालयको टेलिफोन नम्बर 014200544 मा सम्पर्क गर्नुहुन वा मन्त्रालयको वेबसाइट www.moys.gov.np मा हेर्नुहुन अनुरोध छ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्री सहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी नेता मार्टिन लुथर किङ जुनियरले भनेका छन्, हामी इतिहासका निर्माता नबनौँ, हामीले गरेका कामको इतिहासले पो हामीलाई बनाउँछ। त्यसैले जे गर्छौँ इतिहासले हामीलाई जुग जुग चिनाउने गरी काम गरौँ। नमस्कार।